Bantaba fresh house. Bantaba fresh house भन्ने त हजुरहरूलाई सबैलाई थाहा होला, लेटाङमा प्राय नचिनेको त कोही पनि छैन होला, सबैलाई थाहा होला। र यहाँनिर देखाइरहेको छु मैले बोर्डमा, हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्नु होला गाइसहरू। छक्का पर्नुभयो होला है सबैजना यसो हेर्दाखेरि त बान्ताबा फ्रेस हाउसले अब के चाहिँ गर्नु लाग्यो त भनेर हजुरहरूले त सबैजना छक्का पर्नुभयो होला। यहाँनिर हेर्नु होला कुकमेनहरूदेखि लिएर एभ्रिथिङ यहाँनिर चाहिँ आइटम अनुसारको चाहिँ खाने परिकारहरू पनि पाउँदो रहेछ। हेर्नु होला, मासु काटेर मात्रै होइन, अब चाहिँ बान्ताबा फ्रेस हाउसले केही न केही चाहिँ गर्छ क्या। अब चाहिँ लेटाङमा पहिलोचोटि यसरी चाहिँ खानाको परिकारहरू बनाएको फर्स्ट टाइम देखेको छु र यस्तो दामी छ, बबाल छ, सबैजना आउनु होला। के हो हामीलाई चाहिँ इन्भाइट सिन्भाइट केही छैन, अनि हजुरहरू मात्रै अनि यहाँनिर उपस्थित भइदिनु भएको।
खै योभन्दा अगाडि तपाईँले गर्नु भएन।
यो खोइ हामीलाई चाहिँ थाहा भएन, आज चाहिँ यो जे होस् यहाँनिर देखिरहेको छु होइन।
होला अब के गर्नु,
काका सेवारो सेवारो, काकी सेवारो।
यसो डिमान्ड हुन्छ भने हुन्छ।
अनि के छ अनि सन्चो सुबिस्तै हुनुहुन्छ नि? अनि आज यहाँ चाहिँ के हो यस्तो, अनि हामीलाई
खै उपरिङ कि के भन्छ खानु।
ओपनिङ हो?
हजुर, आज
ए अनि आज चाहिँ के के खानु पाइने हो त यहाँ चाहिँ?
सेकुवा मासु अरे, डामेको मासु अरे, बिहार अरे, रम अरे।
हजुर हजुर, खतरा छ क्या, खतरा, एकदम स्पेसल तरिकाको यहाँ चाहिँ परिकारहरू बनाउँदाखेरि त आहा हा हा हा, जिब्रोबाट त त्यसका बाजे पानी नै पो आयो त हौ सरर। हे तेरिका, हौ नखाउँ भन्दा पनि खाउँ खाउँ लाग्यो, नजाउँ भन्दा पनि जाउँ जाउँ मन लाग्यो। यो बान्ताबा फ्रेस हाउसले त मोहनी नै लायो क्या, आहा हा हा हा। अनि खाने होइन त अब साथी हो। ल यहाँ चाहिँ देख्न सक्नुहुन्छ हजुरहरूले, एकदम स्पेसल तरिकाले चाहिँ यहाँ चाहिँ अब के अरे हरेक चिज चाउमिनहरूदेखि लिएर सेकुवाहरू, डामेको मासुहरूदेखि लिएर चाउमिन थुक्पाहरू एभ्रिथिङ पाउने रहेछ क्या यहाँ चाहिँ। अब चाहिँ हामी पनि आउने हो क्या यसमा चाहिँ, सबैजना आउनु होला यहाँनिर चाहिँ हाम्रो बान्ताबा सुके चौरी पश्चिमपट्टि बान्ताबा फ्रेस हाउसकै छेउमा उहाँहरूले नै शाखा खोल्नु भएको। यो चाहिँ एकदम स्पेसल तरिकाले बनाउनुहुन्छ उहाँहरूले चाहिँ, एकदम परिकार अनुसारको आइटमहरू खाने, कस्तो खालको आइटमहरू खाने त्यो परिकार अनुसारको यहाँनिर बनाउनुहुन्छ र हजुरहरूले पनि अर्डर अनुसार हेरेर खान सक्नुहुन्छ है त। हस् त, बाई बाई सबैजनालाई, फेरि अर्को भिडियोमा आउने। युट्युब च्यानल रहेको छ राज ह्यामसम, कहिले पनि नछुटाउनु होला।